आदरणीय दर्शक महानुभाव, नमस्कार। अब हामी प्रस्तुत गर्न गइरहेका छौँ सिक्किम राज्य एड्स नियन्त्रण संस्थाको प्रायोजनामा विशेष प्रायोजित कार्यक्रम। आदरणीय दर्शक महानुभाव, हाम्रो जीवनको निम्ति रगतको महत्त्व अति नै गहन छ र जबसम्म हाम्रो शरीरको रगत शुद्ध रहन्छ तबसम्म हामी स्वस्थ रहन्छौँ अनि जबसम्म हाम्रो शरीरको रगत शुद्ध रहन्छ तबसम्म हामीले रक्तदान गर्न पाउँछौँ अनि अरूको जीवनलाई पनि बचाउन पाउँछौँ। तर हाम्रो शरीरको रगतमा विभिन्न प्रकारका सङ्क्रमणको स्थिति भयो भने त्यो रगत विशुद्ध हुँदछ, तब हामीलाई बडा समस्याहरू सृजना हुन सक्छ। यसमध्येको एउटा हो एचआइभी भाइरसको सङ्क्रमण, जसले गर्दा एचआइभी एड्स भए पश्चात हाम्रो जीवनमा बडा खतराजनक स्थिति पनि सृजना हुन सक्छ। तब हाम्रो स्वास्थ्यमा विकराल स्थितिहरू जन्मन्दछ र यसबाट बचाउनका निम्ति अनि सबैजनाले रक्तदान पनि गर्न पाइयोस् अनि विश्वमा नै यो एचआइभीलाई उन्मूलन गर्न पाइयोस् भनेर सिक्किम राज्य एड्स नियन्त्रण संस्थाले एउटा क्लब स्थापित गरेको छ प्रत्येक स्कुलहरूमा, जसलाई हामी रेड रिबन क्लब भनेर जान्दछौँ, जसमा हाम्रा विद्यार्थी, युवा युवती सबैलाई यस सम्बन्धमा सजग र सूचित गराइन्छ। आदिबारे नै आज हामी चर्चा गर्नेछौँ। आज हामीसित दुईजना व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। यहाँहरूको परिचय म साट्न चाहन्छु। हामीमाझ हुनुहुन्छ रेड रिबन क्लबका सिक्किमका कोअर्डिनेटर हुनुहुन्छ श्री किशोर बानियाज्यू, यहाँलाई स्वागत, नमस्ते। यसरी नै हामीसित हुनुहुन्छ काभ्रे सेकेन्डरी स्कुलकी nodal officer Red Ribbon Club Srijana सुब्बाज्यू, यहाँलाई पनि हार्दिक स्वागत। र यहाँको एउटा जानकारी दिउँ कि यहाँ दुईजना ब्लड डोनर पनि हुनुहुन्छ र किशोर बानियाज्यूले अहिलेसम्म 63 चोटि आफ्नो शरीरको रगत दान गरिसक्नु भएको छ भने सृजना सुब्बाज्यूले अहिलेसम्ममा 13 चोटि आफ्नो शरीरको रगत दान गरिसक्नु भएको छ। अनि यहाँ रेड रिबन क्लबको नोडल अफिसर भए पश्चात जुन योगदान दिनुभएको छ, त्यस पश्चात यहाँले अहिले 2019 सालमा यहाँले राष्ट्रिय पुरस्कार पनि पाउनुभएको छ रेड रिबन क्लब स्थापित गरेर ठुलो काम गरे बापत र सिक्किमको निम्ति नै अति नै महानतम योगदान पनि हो। र यहाँबाट हामी आज सम्बन्धित विषयमा चर्चा गर्नेछौँ कि रेड रिबन क्लबको क्रियाकलाप कस्तो छ। र हजुरहरूलाई फेरि पनि स्वागत जनाउँदै विश्व किशोरज्यू, हजुरलाई पनि स्वागत छ। र विशेष गरी रेड रिबन क्लबको तपाईँ कोअर्डिनेटर हुनुहुन्छ अघि, र सिक्किममा एउटा कोअर्डिनेटरको भूमिका निर्वाह गर्दै जुन कार्यक्रम गर्नुभएको छ अघि, यसमा जुन एक्टिभिटिज क्रियाकलापको कुरा गरौँ न, आरआरसी स्थापना पश्चातको के कस्तो पाउनुहुन्छ?
विशेष गरेर है हामी Red Ribbon Club Sikkim State AIDS Control Society गान्तोकको अन्तर्गतमा पर्ने गर्दछ र आजको दिनमा सिक्किममा हेर्नुभयो भने तपाईँले 120वटा रेड रिबन क्लब सुचारू रूपले काम गरिरहेको छ। तपाईँले स्कुलमा पाउनुहुन्छ, तपाईँले कलेजमा पाउनुहुन्छ है, र 40वटा रेड रिबन क्लब चाहिँ तपाईँले कम्युनिटी लेभलमा जुन चाहिँ एकदमै ग्रामीण ग्रामीण क्षेत्रमा गएर त्यहाँको व्यक्तिहरूसँग मिलेर रेड रिबन क्लबले काम गर्दै आइरहेको छ। र रेड रिबन क्लब 2010 सालदेखि सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीले सुरु गरिएको थियो र यसको एउटै मात्रै उद्देश्य छ है, जति पनि हाम्रो सिक्किमको युवाहरू छ उहाँहरूलाई एचआइभीबाट बचाउनु र तपाईँको अर्को उद्देश्य रहेको छ ड्रग्स मुक्त सब्सटेन्स एब्युजहरूमाथि है तपाईँले उहाँहरूलाई काउन्सिलिङ दिनुको निम्ति, र अर्को उद्देश्य रहेको छ तपाईँको लाइफ स्किल, हाम्रो जीवन कौशल कस्तो प्रकारले हामीले राम्रो बनाउन सकिन्छ, जीवन कौशल कस्तो प्रकारले हामीले धारणा गर्न सकिन्छ, यो विषयमा उहाँहरूलाई जागरुक दिनुको निम्ति। र अर्को विषय रहेको छ मोरल भ्याल्युज। अहिले हामीले देख्दै आइरहेको छौँ है, हाम्रो विशेष गरेर युवावर्गमा हाम्रो इभन आफ्नै आमा बाबालाई पनि है, आफ्नै आमा बाबाहरूलाई पनि उहाँहरूले एउटा सम्मानसँग नबोलेको हामीले देख्दै आइरहेको छौँ। जसले ज्ञान दिने गुरुहरूलाई उहाँहरूले नकारात्मक प्रकारले बोलिरहेको हामीले देखिरहेको छौँ। अहिले हाम्रोको सिक्किमको युवाहरूमै हेऱ्यो भने पनि काहीँ न काहीँ हामीले मोरल अलिकति उहाँहरूको कमी देख्दै आइरहेको छौँ, जुन चाहिँ आफ्नो गुरुलाई, आफ्नो एल्डर्सहरूलाई जुन सम्मान दिनुपर्ने काहीँ न काहीँ हाम्रो युवाहरूमा कमी देख्दै आइरहेको छौँ। र अर्को उद्देश्य रहेको छ विशेष गरेर भोलिन्ट्री ब्लड डोनेसनमा पनि हाम्रो युवावर्गलाई मार्गनिर्देश गर्नु, उहाँहरूलाई जागरुक गराउनु, यो उद्देश्य लिएर रेड रिबन क्लब 2010 सालदेखि सुरु गरेको। Sikkim State AIDS Control Society जब तपाईँको रेड रिबन क्लब सुरु भएको थियो त्यति बेला म पनि एउटा पियर एजुकेटरदेखि सुरु गरेको थिएँ। त्यति बेला म रेड रिबन क्लब तिमितारको भनेर हाम्रो सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीले एउटा खोलिदिनु भएको थियो, त्यसको पियर एजुकेटर थिएँ।
र 2014 सालदेखि म अहिले स्वयं समन्वयक है तपाईँको रेड रिबन क्लब कोअर्डिनेटर सिक्किमलाई हेर्दैछु। 120वटा रेड रिबन क्लब हेर्दै आइरहेको छु र धेरै नै अनुभवहरू छ। जब रेड रिबन क्लब सुरु हुनु अगाडिको हाम्रो सिक्किमको युवाहरू र जुन जग्गामा रेड रिबन क्लब नभएको जग्गा छ र जुन स्कुलमा रेड रिबन क्लब छ, जुन गाउँमा रेड रिबन क्लब छ, त्यहाँको नानीहरूमा धेरै नै भिन्नता हामीले देख्दै आइरहेको छौँ। र विशेष गरेर हाम्रो रेड रिबन क्लबले 13 वर्षदेखि लिएर 29 वर्ष, विशेष गरेर यो बिचको एज ग्रुपलाई लिएर हामीले उहाँहरूसँग जागरुक कार्यक्रमहरू गरेकोले गर्दाखेरि त्यो युवाहरूलाई हामीले एउटा अर्को थिम पनि छ, "Catch them young, make them strong" भन्ने हाम्रो जुन चाहिँ एउटा थिम लिएर हामीले काम गर्दै आइरहेको छौँ। इच वान टिच वान है, हाम्रो विभिन्न हर साल हाम्रो थिमहरू चेन्ज हुँदै आइरहेको छ। यही प्रकारले रेड रिबन क्लब जब सुरु भयो, आजको दिनमा साँच्चै नै रेड रिबन क्लबको माध्यमबाट र सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको माध्यमबाट हामीले युवाहरूलाई जुन जागरुक गराउनु पर्ने, जहाँ जहाँ रेड रिबन क्लब छ, हामीले जागरुक गराउँदै आइरहेको छौँ।
अच्छा, सृजनाज्यू, तपाईँबाट जानकारी पाऊँ अघि। तपाईँ एउटा ब्लड डोनरको परिचय त हामीले हाम्रो दर्शकलाई दियौँ अघि नै, र तपाईँ नोडल अफिसर पनि हुनुहुन्छ, तपाईँ एकजना शिक्षिका पनि हुनुहुन्छ, त्योभन्दा ठुलो कुरा तपाईँ एकजना नारी हुनुहुन्छ अघि। र भनिन्छ नारीले ब्लड डोनेटै गर्न सक्दैनन् भन्ने कुराहरू पनि सुनिन्थ्यो पहिला अघि। नारीले मासिक धर्म पनि नारीले नै भोग्नुपर्छ, एउटा आमा पनि नारी नै हुनुपर्छ र प्रसव वेदनामा छटपटेर बच्चाको जन्म पनि नारीले नै दिनुपर्छ भन्ने कुराहरू छ। स्तनपान पनि नारीले गराउनुपर्छ, गर्दा रगतको कमी हुनसक्छ, नारीले रक्तदान गर्न सक्दैनन् भन्ने कुराहरू छ। त तपाईँले रक्तदान अहिलेसम्म 13 चोटि गरिसकेको हामीले जानकारी पायौँ अघि। र तपाईँमा यो जुन नोडल अफिसर अहिले बन्नु भएको छ, आरआरसीको स्थापना कसरी गर्नुभयो स्कुलमा अनि कसरी यो क्रियाकलापहरू अगाडि बढाउनु भयो?
र सर्वप्रथम त यो जुन चाहिँ सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीले इनिसिएटिभ लिएर काभ्रे सेकेन्डरी स्कुलमा 2016मा रेड रिबन क्लब स्थापित भएको र रेड रिबन क्लब 2016मा स्थापित हुनुको बादमा म एपोइन्ट भएको थिइनँ, तर 2017देखि म एपोइन्ट भएकोदेखि त्यस सालदेखिको रेड रिबनको नोडल अफिसर भएर एउटा हेडमास्टर सरले जुन चाहिँ भार दिनुभयो र त्यही भारलाई चाहिँ अहिलेसम्ममा मैले निभाइरहेको छु। र त्यही भार अनुसारले चाहिँ जुन चाहिँ हामीले चाहिँ रेड रिबन क्लबकोबाट चाहिँ यस्तो मेसेज छोड्नुपर्छ जसमा चाहिँ सबैजनाले चाहिँ हामीलाई चाहिँ एकदमै हामीलाई देखेर अरू मोटिभेट होस् भन्ने हाम्रो इच्छा थियो। र त्यही इच्छाले चाहिँ म आफै सेल्फ नोडल अफिसर पनि ब्लड डोनेट गर्ने गर्छु। र ब्लड डोनेट गर्दाखेरि कुनै प्रकारको एकजना नारीलाई कुनै प्रकारले त्यो एउटा अन्धविश्वास हो, नारीले गर्नु सक्दैन भने, र म पनि आफै एउटा ब्लड डोनर भएको कारणले गर्दाखेरि मलाई कुनै प्रकारको त्यस्तो रोग छैन, कुनै प्रकारको बाधाहरू अडचनहरू कुनै छैन र म अहिलेसम्ममा डोनेट गरिरहेको छु र म एकदमै हेल्दी पनि छु। र हामीले आफ्नो बडीलाई मेन्टल्ली फिट र फिजिकल्ली फिट राख्यौँ भनेदेखि हामीले जस्तो काम पनि गर्न सक्छ र हामीले पनि समाजमा पुरुष बराबरको हामी काम गर्न सक्छौँ भन्ने चाहिँ यो मेसेज पनि छ है, हामीबाट, हामी चेलीबाट चाहिँ लिनुपर्नेछ। र म अहिलेसम्ममा डोनेट गरिरहेको छु र म सँगसँगै मेरै स्कुलका नानीहरू जति पनि छ, पियर एजुकेटर, स्पेसली गर्ल्सले अहिलेसम्ममा धेरैचोटि ब्लड डोनेसन क्याम्पहरूमा गएर ब्लड डोनेटहरू गरेर सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीले जुन चाहिँ हामीलाई मेन मोटिभ दिएको छ HIV and AIDS free बनाउनु, त्यो पनि हामीले सँगसँगै गरिरहेको छौँ यसरी नै ब्लड
के के क्रियाकलापहरू गर्नुहुन्छ आरआरसीले त्यहाँ?
आरआरसीले जुन चाहिँ हाम्रो सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको निर्देशमा हाम्रो स्कुलमा चाहिँ हामीले थुप्रोवटा एक्टिभिटिजहरू गर्ने गर्छौँ। जस्तै हामीले एवेरनेस क्याम्पहरू गर्ने गर्छौँ र एवेरनेस क्याम्पमा के गर्छौँ, हामी नानीहरूलाई बोलाउने गर्छौँ, जस्तै यङ हामी युथहरूलाई फोकस गर्छौँ र गाउँ वरिपरि र डिफ्रेन्ट स्कुल्सहरूको नानीहरूलाई बोलाएर हामीलाई काउन्सिलर्सहरूलाई बोलाएर, सरहरू हुनुहुन्छ है, बोलाएर उहाँहरूलाई बोलाएर चाहिँ हामी चाहिँ एउटा काउन्सिलिङ गराउँछौँ र त्यसमा एवेरनेस दिने गर्छौँ। हामी चाहिँ HIV free कसरी हुने र के के कारणले गर्दाखेरि चाहिँ HIV लाग्छ, त्योदेखि बाँच्नुको निम्ति हामी के गर्नुपर्छ र हाम्रो सोसाइटीको लागि योगदान के छ मेन भन्ने कुरा चाहिँ हामी एवेरनेसहरू गर्ने गर्छौँ हाम्रो स्कुलमा। र त्यति मात्रै नभएर हाम्रो स्कुलमा चाहिँ हामी चाहिँ जति पनि नानीहरू छ उनीहरूलाई लिएर चाहिँ हामी स्कुलमा चाहिँ सराउन्डिङ क्लिन गर्छ र जुनै पनि एउटा स्पेसल ओकेजन आउँछ त्यो ओकेजनहरूमा चाहिँ हामी 5 किलोमिटरसम्ममा चाहिँ हामीले प्लास्टिक्सहरूलाई चाहिँ हामी टिप्ने गर्छौँ र त्यो टिपेर चाहिँ हामीले नचाहिँदो प्लास्टिक्सहरू मैला गाडीमा हाल्छौँ र जति पनि चाहिने प्लास्टिकहरूलाई हामीले रियुज गरेर, रिसाइकल गरेर चाहिँ हामीले आरआरसी गार्डन छ, रेड रिबन गार्डन छ हाम्रो स्कुलमा, र त्यो चाहिँ हामीले चाहिँ टोटल टोटली वेस्ट प्रडक्टबाट बनाएको छौँ र त्यसमा चाहिँ हामीले चाहिँ इको फ्रेन्डली छ हाम्रो गार्डन र त्योहरू कामहरू गर्ने गर्छौँ। र हाम्रो स्कुलमा रेड रिबन वाल छ, बनाएको छ। त्यो रेड रिबन वालमा के छ भनेदेखि चाहिँ नानीहरूले हातले बनाएको प्याम्पलेट्सहरूदेखि लिएर डिफ्रेन्ट डिफ्रेन्ट पेन्टिङहरू गरेको म्यासेजहरू लेखेर चाहिँ त्यो रेड रिबनको वालमा चाहिँ हामीले चाहिँ जुन एन्ट्रेन्स छ त्यसमा राखेको छौँ। र जति पनि हाम्रो स्कुलमा बाहिरबाट आउनुहुने गेस्टहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ, उहाँहरूले त्यो मेसेज पढेर एकदमै खुसी हुनुहुन्छ। त्यसमा चाहिँ हाम्रो नानीहरू आफैले र हामी मिलेर गरेको छौँ र त्यसमा चाहिँ एकदमै राम्रो राम्रो कुरो मेसेज लेखेको छ, which is very very useful छ फर our जेनेरेसनको निम्ति। यस्तो काम गर्छौँ। र हामीले चाहिँ ब्लड डोनेसन क्याम्पमा चाहिँ जति पनि अर्गनाइज गर्छ, हामी पियर एजुकेटर एक्टिभली पार्टिसिपेट गरेर डोनेटहरू गर्छौँ, ब्लड डोनेट गर्छौँ। र हामी गाउँकोलाई पनि हामी आफै नै गाडीमा लगाएर लिएर गएर डोनेट गराएर फर्काउने काम पनि गर्छौँ। र हामी स्कुलमा के गर्छ, प्रोग्रामहरू जति पनि प्रोग्रामहरू हुन्छ, हामी कुनै प्रकारको बजारबाट ल्याएर खदाहरू हामी युज गर्दैनौँ। त्यसमा के गर्छ, हामी अर्ग्यानिक बुकेहरू बनाउँछौँ, घरमा आफै रोप्छौँ फुलहरू पनि र फुलहरू रोपेर त्यही फुलको बनाउँछ। जति पनि हाम्रो बटन फ्लावरहरू छ, ब्याचहरू है, त्यो सबै पनि हामी अर्ग्यानिक गर्ने गर्छौँ। र जति पनि यो अहिले बजारमा भेट्ने होइन प्याम्पलेट्सहरू हुन्छ, त्यो पनि हामी आफै नानीहरूले लेखेको, नानीहरूको हातको क्लियरमा लेखेर नानीहरूलाई एक त एक्सपिरियन्स पनि हुन्छ, यो कामलाई हामी अगाडि बढाउने काम पनि गर्छ। र यति मात्रै नभएर जुन चाहिँ हाम्रो स्कुलको छ 1097, जुन चाहिँ टोल फ्री नम्बर छ, रेड रिबन क्लब नेकोले दिनुभएको 1097, त्यसमा चाहिँ के हुन्छ भनेदेखि चाहिँ हामी एचआइभीको बारेमा 24 आवर्स एभाइलेबल हो टोल फ्री नम्बर। यसमा चाहिँ हामीले कल गरेर चाहिँ एचआइभी एन्ड एड्स के हो, किन कसरी लाग्छ, के कारणले गर्दा लाग्छ, मलाई लागेको छ, म कहाँ जानुपर्छ, काउन्सिलिङ कहाँ गर्नुपर्छ, टेस्टहरू कहाँ गर्नुपर्छ भन्ने कुराहरू यो पनि हामीले हर एक दोकानमा, हर एक गाउँ गाउँमा हामी यो कुराहरू गराउँछौँ र नानीहरूलाई मोरल भ्यालुजहरू सिकाउँछौँ, जसमा चाहिँ सिनियर सिटिजनलाई कसरी टेक केयर गर्नुपर्ने, कसरी माया गर्नुपर्ने र नानीहरूलाई कसरी चाहिँ उनीहरूलाई चाहिँ राम्रो बाटोमा देखाएर अगाडि लानुपर्ने कुराहरू भन्ने कुराहरू चाहिँ हामी हरेक स्कुलमा चाहिँ हामी जहिले पनि गर्ने काम गर्छौँ।
हजुर, बडा राम्रो। आदरणीय दर्शक महानुभाव, तपाईँहरू अहिले हाम्रो कार्यक्रम सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको प्रायोजनामा प्रस्तुत कार्यक्रम हेर्दै हुनुहुन्छ र केही क्षणको निम्ति हामी लिइरहेका छौँ यो छोटो व्यावसायिक विराम। कार्यक्रममा तपाईँहरूलाई हार्दिक स्वागत छ। प्रस्तुत छ सिक्किम राज्य एड्स नियन्त्रण संस्थाको प्रायोजनामा विशेष कार्यक्रम। र विशेष किशोरज्यू, हजुरबाट एउटा जानकारी दिउँ कि म्याडमले बताइसक्नुभयो जुन एउटा दक्षिण सिक्किमको एउटा सर्वोत्कृष्ट रेड रिबन क्लब हो, जो चाहिँ स्टेट एवार्डले पुरस्कृत भइसकेको छ, नेसनल एवार्ड पनि यहाँले आफूले लिइसक्नु भएको छ 2019 सालमा अघि। र यो रेड रिबन क्लबमा जुन सिक्किम स्टेट यो एड्स कन्ट्रोल सोसाइटीको कस्तो योगदान रहन्छ अनि तपाईँ एकजना कोअर्डिनेटर भएको हैसियतमा कसरी समन्वयमा रहँदै यति राम्रो काम गर्दै आउनुभएको छ?
विशेष गरेर है मैले अघि नै भनिहालेँ, हाम्रो 120वटामा 80वटा स्कुल कलेजमा रेड रिबन क्लब छ। त्यो हामी हरेक स्कुल कलेजमा जाने गर्छौँ। र जुन चाहिँ काभ्रे स्कुल, उहाँ स्वयं हाम्रो नोडल अफिसर हामी समक्ष हुनुहुन्छ, उहाँले उदाहरणीय काम गरिरहनु भएको छ। हामी विभिन्न स्कुलमा जब हामी कार्यक्रम गर्न जान्छौँ, त्यहाँ हामी देख्ने गर्छौँ टिचरहरूले प्रोग्राम कन्डक्टहरू है, त्यो एङ्करिङ गर्नुभएको, welcome स्पिचदेखि लिएर सबै है, उहाँ मेसेजहरू प्रायः सबै टिचरहरूले विशेष गरेर अलिकति हाम्रो एचआइभी भन्ने बित्तिकै साइन्स टिचरलाई दिनुपर्छ भन्ने यो सबै हाम्रो एउटा त्यो पनि हामीले देख्दै आइरहेको छौँ। तर जब हामी काभ्रे स्कुलमा फर्केर जान्छौँ, काभ्रे स्कुलमा चाहिँ तपाईँले वेलकमदेखि लिएर जब भोट अफ थ्याङ्क्ससम्म सबै क्लास 7, 8 को नानीहरूले गर्नुहुन्छ र यो एउटा भिन्नता छ त्यो स्कुलको। र तपाईँ जब स्कुलमा जाने बित्तिकै तपाईँको त्यो इन्भाइरोमेन्ट नै एकदमै अर्को छ। आरआरसी वालदेखि लिएर उहाँहरूले विशेष गरेर जस्तै टायरहरूदेखि लिएर है, तपाईँले स्कुलमा सबैको प्लास्टिक चेयरहरू देख्नुहुन्छ, उहाँहरूले टायरहरूमा चेयरहरू बनाउनु भएको छ। सबैले फुलहरू गमलामा रोप्छ, उहाँहरूले गम्बुटहरू है जुत्ताहरूमा रोपेर रोप्नु भएको छ। सबैजनाले पेन्टिङ तपाईँले चार्ट पेपरहरूतिर गर्छ, उहाँहरूले काठको बाकलमा गर्नुभएको छ। यो स्कुलै तपाईँको एकदमै भिन्नता छ। र जस्तै काभ्रे स्कुलको आरआरसीको एक्टिभिटीहरू हेऱ्यो भने हामीले उहाँले खालि स्कुलभित्र मात्रै नभएर जब कुनै पनि डेहरू हुन्छ है, मदर्स डे भयो, मदर्स डेमा उहाँहरूको नानीहरू गाउँको सबैभन्दा वृद्ध आमाहरू को हुनुहुन्छ है, उहाँहरूलाई गएर भेट्ने, उहाँहरूसँग है अङ्कमाल गरेर उहाँहरूकोबाट आशीर्वाद लिने कामहरू गरिरहेको हामीले देख्छौँ। फादर्स डेमा गाउँको सबैभन्दा वृद्ध मानिसहरूलाई भेट्ने यो खालको है उहाँले जहिले पनि म भन्ने गर्छु, जब एउटा कोही युवाले एउटा समाजको दायित्व बुझेर है समाजको निम्ति मैले केही गर्नुपर्छ भन्ने सोच लिएर अगाडि आयो भने त्यो युवा कहिले पनि समाजको निम्ति एउटा धिक्कार हुँदैन, एउटा नकारात्मक ऊ जानै सक्दैन। र रेड रिबन क्लबको उहाँहरू एउटा राज्य र राष्ट्रिय स्तरसम्मको एवार्ड हासिल गर्न सक्षम हुनुभएको चाहिँ उहाँले खालि स्कुलमा काम गरेर मात्रै होइन, उहाँहरूले एउटा उदाहरणीय काम गर्नुभएको छ, युवाहरूको लागि काम गर्नुभएको छ। र जहिले पनि है कुनै पनि कार्यक्रममा रेड रिबन क्लब काभ्रेको हामी सबैभन्दा प्रथममा नाम लिने गर्छौँ। उहाँहरूले वेस्ट मेटेरियल्सदेखि लिएर हरेक क्षेत्रमा काम गर्नुभएको छ। र त्यहाँको नानीहरू फेरि तपाईँ के छ भने सबैजना जब हाम्रो सिक्किममा अहिले जुन चाहिँ फोर्समा हेर्नुभयो भने क्लास 10 पास गरेर नानीहरू राम्रो राम्रो तपाईँको विभागमा काम कार्यरत गरेको नै हामी देखिरहेको छौँ। र उनीहरू सोसियल्ली पनि छ, फिजिकल्ली पनि एकदमै गाउँलाई पनि सपोर्ट गरिरहेको छ। हरेक तपाईँको मरौदेखि लिएर होइन शुभ कार्य अशुभ कार्यमा पनि नानीहरूले सहयोग दिइरहेको, एकदमै डिसिप्लिनसँग सहयोग दिइरहेको हामीले देख्छौँ। र यो सबै समाज, सबै गाउँ, सबै जग्गामा हामीले यो उदाहरण काम देखेको छौँ न।
अच्छा, हजुर। म्याडमबाट जानकारी कि हाम्रो अभिभावकहरू तब डराउँछन् जब आफ्ना छोराछोरीहरू एउटा युवा अवस्थामा आइपुग्छन्, हजुर, किशोर किशोरी अवस्थादेखि बढ्दै गएर युवा अवस्थामा आइपुग्छन् र यो एउटा यौन उत्तेजनाको समय पनि हो, हो कि?
हजुर।
अनि एउटा लजाउने प्रवृत्ति एकापट्टि छ, तर त्यही समयमा बिग्रिने प्रवृत्ति पनि त्यहीँ अपनाउने गर्छन्, हो कि? र यस्ता खालका अब शारीरिक सम्बन्धका कुराहरू गऱ्यौँ भने लजाउने, कतिजना मानिसहरूले त्यस्ता कुराहरू गऱ्यो भने छि यस्तो कुरा नगरे भन्ने प्रवृत्तिहरू पनि अझै हाम्रो समाजमा छ भने हाम्रा युवाहरूलाई रेड रिबन क्लबको माध्यमबाट कसरी सजग र सूचित गराउनु छ स्कुलमा, ताकि उनीहरूको स्वास्थ्यमा एचआइभी एड्स जस्तो भयानक भाइरसको सङ्क्रमण नहोस्, हो कि, र सुस्वास्थ्य बन्न सकुन् अनि समाजलाई पनि एउटा राम्रो मेसेज दिएर सबैजनाले ती कुरा त्यहाँ पुर्याउन सकुन् एउटा कुरा, अर्कोपट्टि शुद्ध रगत अरूलाई पनि दान गर्न सकुन् भन्ने कुराहरूमा कसरी अभिप्रेरित गर्नुहुन्छ?
स्पेसली म चाहिँ के गर्छु भनेदेखि चाहिँ है, हाम्रो लागि चाहिँ सबैभन्दा सजिलो चाहिँ हामीले कि त गरेर देखाउनु पर्यो कि त देखेर सिक्छ।
अच्छा,
अन्त त्यसै कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ स्कुलमा एउटा सानो प्रोग्राम भयो भने पनि हामी चाहिँ थेम डान्सहरू गर्ने गर्छ, जसमा चाहिँ त्यो डान्सभित्र के हुन्छ, एचआइभी लागेको पर्सनलाई कसरी लागेको, उसलाई के हुन्छ, कि त्यहाँदेखि लागिसकेर उसले के गर्यो, डक्टरकोमा गयो, के गर्यो, त्यो चाहिँ हामी मुखले नभनेर थ्रु डान्स गरेर चाहिँ देखाउने गर्छ। त्यो एकदमै रुचि राख्छ। विशेष गरेर हाम्रो गाउँको जति पनि आमा बाबाहरू हुन्छ उहाँहरूले पढ्नुहुन्न, तर भए पनि त्यो डान्स हेरेर चाहिँ उहाँहरूले बुझ्नुहुन्छ। त्यस्तो गर्ने गर्छौँ। त्यो प्रकारले पनि हामी उहाँहरूलाई जागरुकता गराउँछौँ। अनि अर्को चाहिँ हामी ड्रामा गर्छौँ, नाटकहरू गरेर देखाउँछौँ, हामीले स्कुलमा गर्छौँ, पुरै माइक जोडेर है सम्पूर्णलाई सुनाउने गरेर गर्छौँ। र जति सक्दो चाहिँ हामी चाहिँ घर घरमा पनि जाने गर्छौँ है। एकजना नानीलाई सिकायो भने त्यो नानीले चाहिँ घरमा गएर भन्नु भनेर भन्छ र उनीहरूलाई एक्टिभिटी टाइपमा पनि दिन्छ र उनीहरूले चाहिँ घरमा गएर आमा बाबुलाई भन्छ र त्यो आमा बाबुले पनि निर्धक्कसँग कि जब कि म राम्रो बाटोमा हिँडिरहेको छु र मैले नानीहरूलाई इक्जाम्पल देखाएर त्यो नानीले चाहिँ आज त्यो जुन चाहिँ आरआरसी प्योर एजुकेटेड नानी चाहिँ स्कुलबाट जब 10 पास आउट भएर गएर चाहिँ उनीहरूको गाउँमा एउटा चिल्ड्रेन्स क्लब खोलेर एउटा प्रेसिडेन्टको रोल निभाउँदैछ भनेदेखि चाहिँ अवश्य नै आमा बाबाले पनि विश्वास गरेर नानीहरूलाई चाहिँ हामीसँग पठाउनुहुन्छ। र हामीसँग पठाउनु भएर भने जुन चाहिँ सुध्रेको देख्छ, त्यो देख्दाखेरि अरू गाउँको नानीहरूलाई पनि हामी माझमा पठाउनुहुन्छ र त्यो नानीहरू सबै मिलेर अहिले हाम्रो सानो गाउँ छ हुनुको लागि काभ्रे है, काभ्रे करेक र दुईवटा करेकमा पनि, करेक र काभ्रेमा पनि नानीहरू चिल्ड्रेन्स क्लबहरू छ। त्यो चिल्ड्रेन्स क्लबको नानीहरू र यता रेड रिबन क्लबको नानीहरू सेम मेम्बर हो, तर दुईपट्टि काम एकदमै राम्रो काम गर्छ। इन्भाइरोमेन्ट डेमा चाहिँ झन् चिल्ड्रेन्स क्लबले के गर्छ, बिरुवा रोप्ने काम गर्छ, फार्ने काम गर्छ, रोडहरू साइडहरू नालीहरू सफा गरिदिन्छ। र रिसेन्टली है हाम्रो उतापट्टि करेकमा चिल्ड्रेन्स क्लब पनि छ र त्यसमा हाम्रो काभ्रे सेकेन्डरी स्कुलको पियर एजुकेटरहरू हुनुहुन्छ रेड रिबन क्लबबाट, उहाँहरूले चाहिँ त्यो ग्राउन्डको फेन्सिङसम्म गरिदिनु भएको छ। र यस्तो राम्रो काम गर्दाखेरि चाहिँ गाउँको जति पनि माताहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, अवश्य उहाँहरूले चाहिँ यो कुरा देखेर चाहिँ उहाँहरूको नानीलाई पनि फोन गरेर उहाँहरूलाई पनि रेड रिबनमा लगाइदिनुहोस् न भने। अब रेड रिबन क्लबमा के हुन्छ, एक त अलिकति मेम्बरसिपको कम्ती हुन्छ अलिकति, र किनकि उनीहरूलाई चाहिँ पास आउट हुनेलाई हामी बेसी चान्सेस दिएर मुनिबाट आउनेलाई अलिकति कम्ती दिन्छ, ताकि उनीहरूले पनि एक्साइटमेन्टले ठुलो क्लासमा जाँदाखेरि हामी पनि रेड रिबन क्लबको मेम्बर हुने भनेर पुरा होडबाजी हुन्छ। र यो हुँदाखेरि चाहिँ के गर्छ भने, किन हुन्छ भन्दाखेरि उनीहरूले कुछ सिक्नुको लागि यस्तो गर्दैछ भनेर चाहिँ हाम्रो गाउँको जति पनि समाजमा छ यही चाहिँ छ राम्रो मेसेज चाहिँ हामी जति सक्दो छोड्ने कोसिस गर्छौँ र त्यही राम्रो मेसेजहरू हामी स्कुलमा पनि गर्छौँ। त्यसै कारणले गर्दा होला होइन, Sikkim State AIDS Control Society र नेसनल एड्स अर्गनाइजेसनले पनि हामीलाई स्टेट साथसाथै नेसनल एवार्डको लागि हामीलाई हकदार सम्झिनु भएको कारण पनि यही होला भनेर भन्न चाहन्छु।
किशोरज्यू, एउटा कुरा कि यति तपाईँले रेड रिबन क्लब खोल्नु भएको छ, अहिले सिक्किम 120वटा स्कुल्स कलेजेसहरूमा खोलिसक्नु भएको छ, सचेतना फैलाउँदै हुनुहुन्छ र नै पनि मानिसहरू किन सचेत छैनन्? किन एचआइभी एड्सको सङ्क्रमण दिनोदिन बढ्दो छ? किन शारीरिक यौन सम्बन्धलाई सुरक्षित प्रकारले नगरिरहेका छन् त? यसमा के पाउनुहुन्छ?
सर, सबैभन्दा पहिला त है एउटा भनाइ छ नि सर, आकाशको रौ धरतीको केतु, एकपल्ट नपरी कसरी चेतु भन्छ नि सर। सबै कुरा जानकारी छ उहाँहरूलाई सर, सबै कुराको उहाँहरूलाई अनुभव छ, उनीहरू जानकारी छ। जानकारी हुँदाहुँदै पनि है सर, जानकारी उहाँहरूले सबै कुरा कस्तो प्रकारले एचआइभी सर्छ, यसले कहाँसम्म पुगिरहेको छ, सिक्किमको एचआइभीको स्टेटस के छ, सबै कुरा याद हुँदाहुँदै पनि जानी जानी पनि हाम्रो सिक्किमको युवाहरू चाहिँ अलिकति तपाईँको यसलाई बुझपचाए जस्तो लाग्छ मलाई। र अलिकति हामीले बाहिरको पनि जब हेर्छौँ सर, हामी खालि सिक्किममा मात्रै काम गर्दैनौँ, हामी बाहिर पनि जान्छौँ। हामी सिक्किमको नानीहरू चाहिँ बेसी डिसिप्लिन हुन्छ नि सर, एक्सेसै डिसिप्लिनमा बसेको जस्तो लाग्छ। अब डिसिप्लिन बेसी भयो भने पनि काहीँ न काहीँ यो नकारात्मक कुराहरू बेसी लुकाएर गर्ने कामहरू गरेको जस्तो मलाई लाग्छ। किनभने अब एचआइभी अहिले तपाईँको है 500+ पोजिटिभ छ सिक्किममा। हामी किन डराउँदैछौँ भन्दाखेरि अब सोच्नु हुँदैछ सिक्किमको पपुलेसन त यत्रो बेसी छ, अब आखिर 500 जना त पोजिटिभ रहेछ भनेर कतिजनाले सोच्नु होला।
सोच्ला।
तर आजको दिनमा सो इच्छाले आएर कतिजनाले चाहिँ एचआइभी टेस्ट गरेको छ। जब हामी कुनै पनि स्कुलमा गएर, कुनै पनि कलेजमा जान्छु है, गएर तपाईँहरूले को कोले एचआइभी टेस्ट गर्नुभएको छ हात उठाइदिनुहोस् न भन्दाखेरि त्यहाँ तपाईँको 500 जनाको विद्यार्थीहरू या अभिभावक शिक्षकहरू हुनुहुन्छ भने हार्डली तपाईँको 5वटा हात उठ्छ। भन्नुको मतलब आजको दिन पनि सिक्किममा तपाईँको खालि 40,000देखि लिएर 4 to 5% मान्छेको मात्रै एचआइभी टेस्ट भएको छ। र उहाँहरूले त्यतिले एचआइभी टेस्ट गर्दा त्यही पनि भोलिन्ट्री आएर आइसिटिसी सेन्टरमा कोही पनि पुग्दैन। अब तपाईँको आइसिटिसी सेन्टर हरेक डिस्ट्रिक्ट हस्पिटलमा छ, तपाईँको अहिले त एचआइभी पिएचसीमा पनि हुँदैछ, सब फ्री अफ कस्ट छ।
पुग्दैन,
तर पनि उहाँ भोलिन्ट्री आएर है सो इच्छाले आएर एचआइभी टेस्ट गर्नुहुन्न। र हाम्रो जसले पनि है हाम्रो विशेष गरेर ब्लड डोनेसनको माध्यमलाई एउटा हामीले राखेको कारण त्यो पनि हो। र ब्लड डोनेसन जसले गर्नुहुन्छ उहाँहरूको त्यो 5वटा बिमारीमा एचआइभी पनि हो, एउटा जाँच हुन्छ।
एउटा जाँच पक्का हुन्छ।
र त्यसको माध्यमबाट पनि आजको दिनमा हामीले जसलाई यङ एजमै एचआइभी पोजिटिभ हुनुभएकोहरू उहाँहरूलाई हामीले उहाँहरूलाई एआरटीहरू दिएर बचाउने कामहरू गर्दै आइरहेको छौँ। र अर्को चाहिँ के छ भने सर, सबै कुरा उहाँलाई याद छ, हामी जानकारी पनि दिन्छौँ। बेस जानकारी दिएर है त्यो बाँदरलाई लिस्नो दिएको जस्तो भन्ने कतिजनाले नै भन्नुहुन्छ। तर म चाहिँ के भन्छु भने मान्छेले एकपल्ट नुहाएर भएन नि, होइन, सालमा एकपल्ट नुहाएर म त नुहाएँ भनेर बस्नु भएन, तपाईँले सफा छु भनेर त्यो सोच्नु भएन।
म सफा छु भनेर
जति तपाईँले काउन्सिलिङ दिनुहुन्छ, एवेरनेस दिनुहुन्छ, त्यति उहाँहरूलाई होइन बिर्सिसकेको कुरा पनि उहाँहरूलाई हामीले रिमाइन्ड गराउन सकिन्छ। र अर्को चाहिँ के छ भने सर, मैले यत्रो साल म पनि विशेष गरेर नाइट प्रोग्रामहरूतिर एङ्करिङहरू गर्छु। तपाईँको नाइट मैले लाइफमा फर्स्ट टाइम मैले तपाईँको यत्रो सालको अनुभवमा है, योपालि मात्रै मैले एउटा तपाईँको फेस्टिभलमा यस्तो एनाउन्स गर्नु पऱ्यो, म छक्कै परेँ सर। सधैँ गाडीहरू सारिदिनुहोस्, चाबी हराएको भेटेको छौँ, फोन हरायो भन्ने एनाउन्सहरू हुन्छ प्रोग्रामको बिचमा। फर्स्ट टाइम एकजना बहिनी आउनुभयो, 16 वर्षको है, ड्रिङ्क्स गर्नुभएको रहेछ, पुरा हल्लिँदै आएर चाहिँ मलाई आएर, "सर, मेरो बोयफ्रेन्ड हराएको एनाउन्स गरिदिनुहोस् न" भने। फर्स्ट टाइम। अब भन्नुको मतलब हाम्रो 16 वर्षको युवाहरू त्यहाँसम्म पुगिसकेछ। अब उहाँहरू अब मेरो बोयफ्रेन्ड हराएको एनाउन्स गरिदिनु भनेपछि हाम्रो समाज कहाँ जाँदैछ होला?
एउटा विकृति।
अन्त हामी देख्दैछौँ, कुनै पनि फेस्टिभलहरूतिर हुन्छ, चाहे गुटबाजी होस्, चाहे ग्रुप होस् सर, होटेलमा होस्, यङ्स्टर सबैभन्दा बेसी जुन हाम्रो समाजको कर्णधार युवाहरू, भोलिको दिन सिक्किम चलाउने युवाहरू भनेर हामी गर्वसँग है छाती ठोकेर भन्दै गर्छौँ, त त्यही युवाहरू चाहिँ बेसी हामीहरू एकदमै असामाजिकपट्टि लागेको हामीले देख्दा चाहिँ काहीँ न काहीँ हामी मन दुखेर पनि आउँछ। तर यसमा जुन जग्गामा रेड रिबन क्लब छ, जुन रेड रिबन क्लबको पियर एजुकेटर हुनुहुन्छ, मेम्बरहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले अहिलेसम्म काहीँ पनि भेटेको छैनौँ। र रेड रिबन क्लब एउटा सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीले दिएको साँच्चै नै वरदान जस्तो लाग्छ मलाई चाहिँ युवाहरूको निम्ति। उहाँहरूले यसको माध्यमबाट है धेरैवटा कुरा, किनभने हाम्रोमा राम्रो राम्रो रिसोर्स पर्सनहरू हुनुहुन्छ, जो स्वयं एउटा उदाहरणको रूपमा काम गर्दै आइरहनु भएको रिसोर्स पर्सनहरू हुनुहुन्छ र उहाँहरूलाई लगेर जब पनि हामी काउन्सिलिङहरू दिन्छौँ, काउन्सिलिङ दिनुको अगाडिको नानीको एटिट्युड र जब काउन्सिलिङ सक्छौँ त्योको बादको एटिट्युड नानीहरूमा धेरै भिन्नता हामीले पाएको छौँ। र एउटा आरआरसीको माध्यमबाट हामीले सिक्किमको युवाहरूलाई हामीले सकारात्मक दिन सकिरहेको छौँ जस्तो लाग्दैछ सर, लाग्छ।
अच्छा, एउटा बाटो दिन सक्नु
र यसमा सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीलाई पनि धेरै धेरै धन्यवाद है, उहाँहरूको सोच।
खुबै राम्रो हजुरबाट जानकारी प्रस्तुत गरिदिनु भयो। आदरणीय दर्शक महानुभाव, तपाईँहरूलाई हामी प्रस्तुत गरेका छौँ सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको प्रायोजनामा विशेष प्रायोजित कार्यक्रम र फेरि पनि हामी लिइरहेका छौँ यो छोटो व्यावसायिक विराम। कार्यक्रममा पुनः तपाईँहरूलाई हार्दिक स्वागत जनाउँदै सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको प्रायोजनामा प्रस्तुत कार्यक्रममा आज हामीसित दुईजना व्यक्तित्व हुनुहुन्छ, श्री किशोर बानियाज्यू जो स्टेट कोअर्डिनेटर हुनुहुन्छ रेड रिबन क्लब, अनि यसरी नै हामीसित हुनुहुन्छ काभ्रे सेकेन्डरी स्कुलकी नोडल अफिसर आरआरसी सृजना सुब्बाज्यू। र विशेष गरी त हजुरबाट एउटा जानकारी पाऊँ कि तपाईँ एकजना ब्लड डोनरको कुरा त हामीले अघि गरिहाल्यौँ, तपाईँबाट प्रेरणा पाएर विद्यार्थीहरूले पनि सायदै ब्लड डोनेट गर्न थालेका छन् होला र विद्यार्थीहरूबाट प्रेरणा पाएर उहाँका अभिभावक अनि त्यहाँको समाजका व्यक्तित्वहरूले पनि रगत दान गर्न थाल्नु भएको छ होला, कस्तो पाउनु भएको छ समाजलाई?
हजुर, यो एकदमै गर्वको कुरा हो है। जुन चाहिँ कुरामा सरले भन्नुभयो है, म एउटा ब्लड डोनर हो, रेगुलर ब्लड डोनर हो। र यसमा के भएको छ भनेदेखि मैले ब्लड डोनेट गरेको देखेर, मलाई कुनै प्रकारको बिमार नभएको देखेर स्टुडेन्ट नानीहरूले पनि गर्नु थाल्यो र जो चाहिँ छोरी नानीहरूले गर्यो र जो छोरी नानीहरूले ब्लड डोनेट गरिसकेर उनीहरू पनि फिट देखेर आमा बाबालाई पनि ढुक्क भयो। र त्यहाँदेखि उता के आज म के देख्छु भनेदेखि चाहिँ जो नानीहरूको आमा बाबाले पहिला पठाउनु हुन्थेन ब्लड डोनेट गर्नु, तर एकपल्ट उहाँहरू मसँग गएर ब्लड डोनेट गर्नुभयो, त्यसदेखिको बादमा के पाउँछ भनेदेखि आज उहाँको आमाले पनि गर्नुहुन्छ, उहाँको दाजुले पनि गर्नुहुन्छ, उहाँको बाबाले पनि गर्नुहुन्छ, दिदी बहिनीले पनि गर्नुहुन्छ, पुरा परिवार नै आज हामी है ब्लड डोनेट गरेकोमा पाउन सक्छौँ। र अहिले त हाम्रो है कतिवटामा अब फेसबुकहरूमा पनि हामी पाउँछौँ फोटो कन्टेस्टहरू, त्यसै भनिन्छ है, त्यो challenge, photo challenge, photo challenge भन्छ है। यसमा यस्तो खालको च्यालेन्ज पनि भएको थियो एकपल्ट, त्यस्तैकै अब खासैमा हो भने चाहिँ ब्लड डोनेसन डोनेट च्यालेन्ज भनेर भन्दा जसले ब्लड डोनेट गरेको छ उसले फोटो हाल्नु भने, त्यहाँदेखि एक दुई दिन बादबाट सिङ्गल फोटो हुँदै थियो। त्यहाँदेखि बादमा आयो हस्बेन्ड एन्ड वाइफ ब्लड डोनेटको च्यालेन्ज भन्ने भयो, त्यसमा पनि फोटो आयो, जसको हस्बेन्ड एन्ड वाइफले गर्नुभएको थियो उहाँहरूको गर्नु। त्यहाँदेखि बादमा फेरि के आयो, family blood donation challenge, photo challenge भन्नुभयो। त्यसमा हामीले के देख्नु पायौँ भनेदेखि प्रायःको घरमा चाहिँ जुन चाहिँ पियर एजुकेटर भएको घरमा छ उनीहरूको आमा बाबाले पनि गरेको फोटो च्यालेन्जमा त्यो च्यालेन्ज एक्सेप्टेड भनेर चाहिँ आयो। त्यो कुरा राम्रो मेसेज हो। र त्यही प्रकारले जति पनि आउँदो भावी पिँढी सन्तानहरू हुनुहुन्छ उहाँहरूले पनि यही सोच्नुहुन्छ कि हाम्रो छोराछोरी पनि कहिले ठुलो हुने अनि ब्लड डोनेट गर्ने र हामी पनि त्यो कन्टेस्टलाई हामी पनि च्यालेन्ज एक्सेप्टेड गर्ने, जस्तै आमा बाबा छोराछोरीको फोटो एउटा ब्लड डोनेट गरिरहेको चाहिँ त्यस्तो प्रकारले चाहिँ गर्ने भन्ने कुरा पनि यो मेसेज पनि हामीले एकदमै राम्रो प्रकारले पाएको छौँ अहिलेसम्ममा चाहिँ।
हजुर, र हामी कार्यक्रमको अन्तिम चरणमा आइसक्दैछौँ र किशोरज्यू, हजुरबाट अन्तमा एउटा मेसेजको आवश्यकता छ र तपाईँहरूले आगामी दिनमा रक्तदानको क्षेत्रमा के कस्तो कामहरू गर्नका लागि अभियान अगाडि बढाउने सोच्नु भएको छ, बताउन।
सर, विशेष गरेर है आज यो मौका दिनुभएकोमा धन्यवाद सबैभन्दा पहिला त। र ब्लड डोनेसन सर, विशेष गरेर म आफै स्वयं तपाईँले भन्नुभयो, म 63 टाइम्स ब्लड डोनेट, म 16 वर्षदेखि ब्लड डोनेट गर्नु थालेको, म आज 34 इयर्सको भएँ, म कन्टिन्यू वर्षमा 4 पल्ट ब्लड दिँदैछु। र हामीले जब पनि हामी हेरिरहेको छौँ है, 2008 सालदेखि एउटा संस्था Voluntary Blood Donor Association of Sikkim भनेर सुरु गरेको थियो, जुन चाहिँ हाम्रो सिक्किम एड्स कन्ट्रोल सोसाइटीसँगै मिलेर हामी काम गर्दै आइरहेको छौँ। र आजको दिनमा साउथ वेस्टमा ब्लडको एकदमै राम्रो छ। र मेरो आजको रिक्वेस्ट चाहिँ के छ भने विशेष गरेर सबैभन्दा ठुलो है 1000 बेडेड हाम्रो हस्पिटल, स्पेसलिस्ट हस्पिटल पनि हाम्रो यहीँ एसटिएनएममा छ, मणिपालमा छ। र जब तपाईँले फेसबुक खोलेर हेर्नुहोस्, जहिले पनि मेसेज एसटिएनएम र मणिपालमै तपाईँको ब्लडको खाँचो बेसी भएको हामीले देख्छौँ। र जब फेरि हामीले यतापट्टि हेर्छौँ इस्टकोबाट है डिस्ट्रिक्टबाट अलिकति हाम्रो डोनरहरू कम्ती स्वेच्छाले बाहिर निस्केको, कम्ती निस्केको हामीले देख्दैछौँ। र मेरो आह्वान छ आज है, जसले पनि हाम्रो भोइस सुन्नुहुन्छ, हामी रक्तदानमा म स्वयंले महिनाको 8 दिन चाहिँ मैले रक्तदानलाई समर्पित गरेको छु। म 8 दिन मोटिभेसनमा अब हरेक ब्लड डोनेसन क्याम्प म अर्गनाइज गर्दै आइरहेको छु ब्लड ब्याङ्कसँग मिलेर। त्यसले गर्दाखेरि आउँदो दिनमा तपाईँहरू पनि अगाडि बढिदिनुहोस्, ब्लड डोनेसनमा है साथ दिनुहोस्। कसैको तपाईँको है पहिलाको हाम्रो एउटा मोटो थियो, ब्लड दिएर कसैको ज्यान बचाउनुहोस्, अहिले हामी त्यो भन्दैनौँ, आफू बाँच्नुको लागि ब्लड दिनुहोस्। किनभने यो तपाईँले होइन म यो भनिबस्नु पर्ने कुरा होइन, तपाईँले गुगलमा गएर हेर्नुहोस् ब्लड दिँदा त्यसको के फाइदा छ भन्ने कुराहरू सबै त्यहाँबाट तपाईँले पाउनुहुनेछ। र तपाईँको 350 ml ब्लडले, 1 युनिट ब्लडले एकजना आमाले लाउनु भने त्यो आमाको एउटा खालि उहाँले एउटा आमालाई मात्रै नभएर एउटा फ्यामिली बचाउन सक्नुहुन्छ। र रक्तदान जस्तो महादान है, त्यो जतिको ठुलो दान कुनै पनि छैन। र जुन तपाईँले जन्मिँदा लिएर आएको दानलाई दिएर अलिकति रक्तदान दिएर तपाईँले ज्यान बचाउने कामहरू गरिदिनुहोस् भन्ने पूर्ण अनुरोध गर्दछु। र इस्ट डिस्ट्रिक्टको युवाहरूलाई तपाईँहरू अगाडि बढिदिनुहोस् भन्ने पनि पूर्ण आशा गर्दछौँ। र हाम्रो एउटा छोटो अन्तमा एउटा मेसेज दिन चाहन्छु। 23 तारिक यो मास तपाईँको world wide blood and plasma donation campaign भनेर हामीले चलाइरहेको छौँ। र हिजोदेखि सिङतामको सामुदायिक भवनदेखि यसलाई हामीले सुरु गरेको छौँ संवेदना कार्यक्रम। र यो जति सक्दो हामी विभिन्न गाउँमा गएर गाउँको युवाहरूलाई सङ्घ संस्थाहरूसँग मिलेर हामी क्याम्पेन गर्नेछौँ 23 मार्चसम्म। र 23 मार्चको दिन हाम्रो एमजी मार्गमा र पाक्योङमा हाम्रो ठुलो ब्लड डोनेसन क्याम्प, भव्य ब्लड डोनेसन क्याम्प इस्टको लागि हुँदैछ। र तपाईँहरू पनि त्यसमा त्योमा पनि जोडिदिनुहोस्, त्यो मुहिममा पनि जोडिदिनुहोस् र आउँदो दिनमा है कन्टिन्यू रगतदान पनि गरिदिनुहोस् भन्ने पूर्ण तपाईँहरूलाई अनुरोध पनि गर्दछु।
त आज हजुरहरू आइदिनु भयो, बडा मधुर शैलीमा ज्ञानवर्धक जानकारी दिनुभयो, रगतको महत्त्व बताइदिनु भयो, आरआरसी क्लबको महत्त्व बताइदिनु भयो। आदरणीय दर्शक महानुभाव, हामी मानिस हौँ, हामी सामाजिक प्राणी हौँ र हाम्रो धर्म भनेको अर्काको उपकार गर्नु हो, सेवा हो। र धर्मशास्त्रले भन्छ, दाहिने हातले गरेको दान देब्रे हातले चाल पाउनु हुँदैन भन्छ। त्यस्तै हाम्रो शरीरको रगतको दान गरिसकेपछि अर्काको उद्धार गरिन्छ भने त्यसले पुण्य प्राप्ति गर्न सकिन्छ र मानवताको धर्मलाई हामीले पालन गर्न सक्छौँ। र हाम्रो रगतलाई पहिलो कुरो शुद्ध राखौँ अनि आफू स्वस्थ बनौँ अनि अरूको जीवनलाई पनि हामी आफ्नो रगत दान गरेर पुण्यको काम गरौँ र मानवतावादी बनौँ भन्ने कामनासित आज हाम्रो कार्यक्रम यही विसर्जन गर्दछौँ। र हजुरहरू आइदिनु भयो र विशेष जानकारी पस्किदिनु भयो, हाम्रो तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद। कार्यक्रम सफल बनोस्, शुभकामना। नमस्ते।
Thank you.
धन्यवाद सर।